है। नेपालमा एउटा चलन के छ भने आरोप लाग्दैमा अपराधी नै ठान्ने, त्यो चाहिँ गलत हो होइन। आरोप लाग्न सक्ला, आरोप प्रमाणित
तर आरोप लागेको छ भने कारवाही गर्ने ठाउँमा अनुसन्धान गर्ने तहमा त फेरि उनीहरू नै छन्, गर्नु पर्यो नि त सरकार आफ्नो भएपछि।
गर्नु पर्यो होइन। यदि छ व्यथिति छ भने गरौँ, त्यो त कारबाही गर्नुपर्छ। तर कुलमानले कारबाही गर्ला भनेर चाहिँ हटाउन जस्तो लाग्छ क्या मलाई।
तर हुन त यो सम्पूर्ण
बरु कुलमानले चाहिँ हिजोका व्यथितिहरू अब त एउटा ट्र्याकमा आयो, सिस्टममा आयो र हिजो खाइपाई आएको त्यो स्वाद त थाहा छ, त्यो स्वादे जिब्रो होइन, त्यो स्वादे जिब्रोहरूलाई हिजोको स्वाद आएको भएर अनि आज कुलमानलाई हटाउन ला जस्तो लाग्छ है मलाई।
तपाईँलाई झोले भन्ने कि ती केपी ओलीका समर्थकलाई झोले भन्ने, हुन त यो अलिक विषयान्तर भयो जस्तो पनि भयो।
सुशासन यस्तो भने सुशासन भन्दै गर्दा होइन, विद्युत प्राधिकरणमा सुशासन ल्याउने मान्छेलाई हटाउनु चाहिँ सुशासन हो त होइन। विद्युत प्राधिकरणमा सुशासन ल्याउने मान्छेलाई हटाउनु सुशासन हो त? जनताले इजिली छुटाउन सक्छ नि, यो जनताले बुझ्ने कुरा हो नि यो त होइन र, जनताले बुझ्ने कुरा हो। कुलमान घिसिङ हट्यो भने आन्दोलन चाहिँ गर्नुपर्छ है, म त जान्छु। ए बाबा ल, सरकारलाई उद्योगिक व्यवसायको त्यत्रै मन छ, उद्योगिक व्यवसायलाई एकदमै सपोर्ट गर्ने हो भने कि त्यो सबै उद्योगमा दर्ता, उद्योग विभागमा दर्ता भएका होइन, उद्योग मन्त्रालय अन्तर्गत भएका कल कारखानालाई बत्ती फ्री भनिदेऊ न त, सक्यो नि त, सक्छ सरकारले। ओलीज्यूले गर्नुहोस् न, पपुलर भयो हुनुहोस् न त ल होइन। जनतालाई चाहिँ युनिटको सेरीमा ठोक्नुहोस्, किनभने त्यो लोड सेडिङको बेलामा जनताले जुन इन्भर्टर बाल्थ्यो नि त्यो युनिटको 100 रुपियाँभन्दा बढी परेको छ, युनिटको 100 रुपियाँभन्दा बढी परेको छ। किन ब्याट्री इन्भर्टर त्यसमा फेरि इनपुट रिच करेन्टै छिराउने, त्यो गर्दा त्यो मिटर राख्ने भने 100 रुपियाँभन्दा बढी पर युनिट परेको छ। किनभने 5 वाटको बाल्नलाई पनि कति खर्च लाग्थ्यो होइन। अब नि उद्योगीहरूले त सब स्टेसनबाट direct dedicated line, trunk line लगेर डाइरेक्ट लगायो हो। अब त्यो टिएमडी मिटर चाहिँ हाम्रो घरमा भएन भनेर बखेटा झिक्या हो। ए बाबा, हामीले अहिले पनि ल्यान्डलाइन फोनको हेर्नुहोस् त बिल हामीसँग हुन्छ र, त्यो त नेपाल टेलिकमले जति भन्यो त्यति तिर्ने हो नि त होइन। मसँग मगा होइन हो होइन, तिर्नुपर्छ होइन।
उसको सिस्टमबाट जेनेरेट भएको उसको डाटा रेकर्डमा भएका आधारमा हामीलाई बिल बनाएर पठाउँछन्।
राज्यको त्यो हेर्नुहोस्, ओली सरकारले यदि छुट दिने हो भने पनि आगामी दिनमा छुट दिन पाइन्छ, हिजोको छुट दिनु त पाइएन नि। हिजोको छुट दिनु भए जनतालाई पनि दिनु पऱ्यो, सबैलाई दिनु पऱ्यो, अरू उद्योगीलाई पनि दिनु पऱ्यो नि त
अनि जनता, मैले तपाईँलाई छुट पाउँदा 200 रुपियाँ छुट पाइएला, तर यहाँ त 22-23 अरबको कुरा आएको छ।
अनि अरबौँ अरबको कुरा छ। त्यसमाथि हेर्नुहोस्, कुलमान घिसिङले एकैचोटि तिर्नुपर्छ भनेको छैन, I mean विद्युत प्राधिकरणले होइन, 5 वर्षको किस्तामा तिर्नु भनेको छ। 5 वर्षको किस्तामा तिरे हुन्छ, एकै मुष्ट तिर्न पर्दैन। 5 वर्षको किस्तामा तिर्ने हो भने स्वीकारेपछि जरिवाना पनि नलिने होइन। भनिसकेपछि हिमाल स्टिल, जुन यो रूपज्योति ज्यूहरूको हिमाल स्टिल त तिर्न पनि सुरु गरिसकेछ एउटाले, र त्यहाँ पनि तिर्न चाहनेलाई पनि यी फटा उद्योगीहरूले नतिर भनेर तर्साउँदो रहेछ, डर धम्की पनि देखाउँछ अरे है, नतिर भनेर दबाबै दिएछ भन्ने कुरा आएको छ।
या त लालच देखाए हामी फ्री गराउँदैछौँ कि
हेर्नुहोस् है, यहाँ अब अगाडि आएर त बोल्दैनन् होइन।
कस्तो कुरा?
तिर्न खोज्ने उद्योगीहरू पनि रहेछ, सबै उद्योगीले तिर्न नखोज्या होइन रहेछ है। तिर्न खोज्नेलाई पनि यो नतिर्नेहरूले नतिर भनेर दबाब दिँदो रहेछ क्या।
तपाईँ अक्सर नेवार समुदायको हक अधिकारका लागि वकालत गर्नुहुन्छ। अहिले पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणको नेतृत्व परिवर्तन गर्दै, अर्थात् कुलमान घिसिङलाई हटाएर आफ्ना पनि नभनौँ नेवार समुदायका एक व्यक्तित्वलाई नेतृत्वमा ल्याउनको लागि हदैसम्मको प्रयास गरेका छन्।
हजुर,
जुनसुकै तहको नागरिक आलोचना होस्, जुनसुकै तहको प्रतिरोध होस्, छोडिन्न, कुलमानलाई हटाइन्छ भनेर अगाडि बढेका छन्। यसर्थ तपाईँको समुदायको व्यक्तित्व ल्याउने चर्चाले तपाईँ कति उत्साहित हुनुहुन्छ, हुनुहुन्न, के का लागि केपी ओलीको यो प्रयास के का लागि?
अब यस्तो म नेवा अधिकार, हक अधिकार, पहिचान, अस्तित्व, भाषा, संस्कृति, सम्पदाको लागि चाहिँ लाग्ने हो होइन, एउटा पहिचानको हिसाबमा। तर विद्युत प्राधिकरण भनेको त्यसमा परेन। विद्युत प्राधिकरण चाहिँ के त भन्दाखेरि देशको एउटा अर्थतन्त्रसँग जोडिया चिज भयो होइन, अथवा विकास। त्यसमा चाहिँ नि कस्तो भने त्यसमा पहिचान भन्ने कुरा आउँदैन क्या, बुझ्नु भएन।
अझ राष्ट्रिय सुरक्षासँग पनि भनौँ।
त्यसमा हक अधिकार भन्दा पनि त्यो त राम्रोसँग चल्नु पर्यो। अब त्यसमा नेवा समुदायको आउँदा खुसी हुने होइन, बाहुन समुदायको आउँदा दुखी हुने, त्यसमाथि राम्रो काम गर्दै गर्दैको एउटा तामाङ समुदायको होइन घिसिङ हुँदाखेरि दुखी हुने भन्ने कुरा हुँदैन के। अझ एउटा म त के भन्छु भने, अब हुन त अन्यथा नलिनुहोस्, अन्यथा फेरि लिएला दर्शकहरूलाई पनि अन्यथा नलिनुहोस् भन्छु। एउटा तामाङ समुदायबाट होइन आएको एउटा घिसिङ कुलमान घिसिङले जुन किसिमको काम गरेको छ त्यसले त मलाई त उल्टो गौरव भएको छ क्या, गर्व भएको छ उहाँप्रति होइन। सबैजनाले गर्न सक्छ है, किन भन्दाखेरि अक्सर गरेर लोकसेवा लड्ने, लोकसेवा पास हुने एउटै समुदायको बढी परिरहेको बेलामा होइन, यो उहाँ जस्तो मान्छे त एउटा आइकोनिक एउटा चाहिने कस्तो भने नमुना हो नि त होइन। त्यो भएर त्यसमा अब नेवार समुदायको आउला भनेर खुसी हुने होइन कि होइन, राम्रो काम गर्दै गरेकोलाई ठिकै छ। नेवार समुदायको कुनै व्यक्ति डिजर्भ गर्छ होइन, यदि उहाँ चाहिँ योग्य छ भने कुनै अरू ठाउँमा राखौँ, अरू ठाउँमा राखौँ, अरू अन्त पनि धेरै छ।
अब तपाईँ भन्नुहोस् न, कुलमान घिसिङलाई किन हटाउन खोज्दैछन् प्रधानमन्त्री केपी शर्मा ओलीले र नेपाली काङ्ग्रेसको यो तहको साथ कसरी प्राप्त गरिरहेका छन् र के का लागि त त्यसो भए?
अब के छ भने तपाईँको राजनीतिक दल भनौँ या पसल चल्न पर्ने हुन्छ होइन, पसल चल्नलाई केही त चाहिन्छ होला। अब कुलमान घिसिङले सायद त्यो पसलहरू चल्न दिएन कि होइन, किन भन्दाखेरि कुलमान घिसिङलाई जहाँसम्म मैले चिनेको छु, मैले बुझेको छु, हामी झन्डै झन्डै 18-18 घन्टासम्म पनि लोड सेडिङ भएको हो, कुनै बेला 20 घन्टा पनि भएको छ है। 20 घन्टा दैनिक लोड सेडिङ हुँदाखेरि एउटा मानसिक तनावदेखि लिएर कामकाज सबैमा जुन किसिमको ह्याम्पायर थियो नि, अब आजभोलि कतिले बिर्सिसक्नु सक्यो होला। नेपालीहरूको चाँडै बिर्सिने पनि बानी छ कि, चाँडै गाली गर्ने, चाँडै ताली बजाउने, चाँडै देवत्वकरण गर्ने होइन, चाँडै दानवीकरण गर्ने नेपालीहरूको एउटा बानी छ इन जेनरल नेपाली जनताको। सायद कतिले बिर्स्यो होला लोड सेडिङ। त्यो लोड सेडिङबाट निकालेको होइन, तत्कालीन माओवादी सरकारले नै उहाँलाई होइन प्रमुख बनाए पनि उहाँले जस कुलमान घिसिङले जुन एउटा मिराकल के जादु नै गरे जस्तो लाग्छ क्या मलाई, त्यो लोड सेडिङ हटाउनुलाई म त मिराकल जादु नै भन्छु होइन। त्यस्तो गरेको मान्छेलाई अब अहिले हटाउनु भनेको चाहिँ के भन्दाखेरि मलाई लाग्छ राजनीतिक दलका नेताहरूको राजनीतिक स्वार्थ सिद्ध भएन, उहाँले त्यहाँ भएका व्यथितिहरू हटाउनु भयो, हटायो होला, किन लोड सेडिङ मात्र हटाएको होइन उहाँले जुन बक्यौता यो जुन अहिले ट्रङ्क लाइन र डेडिकेटेड लाइन होइन को बक्यौता नतिर्नेहरूको लाइन काट्ने समेत पनि गरेको उहाँले होइन, त्यस्तो चाहिँ बोल्ड डिसिजन गरेको। नेपालका मै हुँ भन्ने ठुला उद्योगी भन्नेहरूको विरुद्धमा होइन गएर उद्योगको लाइन काट्नु भने चान्चुने कुरा होइन, त्यस्तो ठुलो काम गरेको। अब त्यो गर्दै गर्दा के भन्दा ती उद्योगीहरू अहिले सत्तामा भएका राजनीतिक दलहरूलाई सायद चुनावमा सहयोग गरेको थियो होला, केही होला रूपमा उहाँहरूको केही होला, केही न केही त छ, नत्र भने राम्रो काम गर्दै गरेको कुलमानलाई कारवाही गर्नुपर्ने, हटाउनु पर्ने चाहिँ कुनै पनि हालतमा देख्दिनँ है। किन भन्दा विद्युतको क्षेत्रमा राम्रो गरेर र नेपालमा एउटा सम्भाव्यता भएको भनेकै पर्यटन र जलविद्युत नै भन्ने गरिन्छ र कृषि होइन। कृषिमा त हामी अब हामीसँग त्यो पछि चर्चा गरौँला, बिउ नै पनि अहिले आफ्नो रैथाने बिउहरू नै मासिसकेको अवस्था है। कृषिको फेरि मल बिउ अब कृषिको अहिले पछि गरौँला, पछि चर्चा गरौँ।
यसमा पछि चर्चा गरौँ।
तर कुलमान घिसिङको सवालमा जुन जलविद्युत नेपालको एउटा पोटेन्सियल आर्थिक उन्नति गर्ने, नेपालको विकास गर्ने भनेको पर्यटन, जलविद्युत, कृषि, त्यो मध्ये जलविद्युत अब त्यो राम्रो गरेर मान्छेलाई हटाउनु खोज्नु भनेको मलाई कहाँसम्म जहाँसम्म के लाग्छ भने उद्योगहरूको लाइन काट्नु, त्यसपछि सायद उहाँ अब नेताज्यूहरूका कर्मचारी भर्नाको केन्द्र बनाएन होला, अस्थायी करारमा उहाँले लिन मानेन होला, करारमा होइन अनावश्यक कर्मचारी राख्दिनँ भन्यो होला, के होला, यी कारणहरूले उहाँहरूको स्वार्थ सिद्ध भएन होला। सायद 84को चुनावको लागि चुनावी खर्च जुटाउनेतिर कुलमान घिसिङ लाग्नु भएन होला, त्यही भएर हटाउनु खोज्नुभयो होला। अनि के भन्दा आफ्नो कम्फोर्टेबल मान्छे ल्याउनु खोज्यो। यसमा नेवा र गैर नेवा भन्ने कुरा हुँदैन होइन। मैले यहाँलाई पनि भने अनि दर्शकलाई भने नेवा गैर नेवाको कुरा यस्तोमा आउँदैन। जुन चिज
अब नेवा र गैर नेवामा आएन, तपाईँले गुण र दोषका आधारमा व्यक्तिको समर्थन र विरोध हुन्छ भनिरहँदाखेरि तपाईँ हिजो कुलमान घिसिङलाई यिनै केपी शर्मा ओलीले पदच्युत गर्ने प्रयास गरिरहँदा प्रतिरोधका लागि तपाईँहरूले सङ्घर्ष गर्नुभयो र उक्त सङ्घर्षका क्रममा तपाईँहरूका एकजना सारथीमाथि प्रहरीले कुट्दाखेरि टाउकोमा जघन्य चोट लागेको अहिलेसम्म पनि अवस्था नाजुक रहेको भनेर तपाईँले अनौपचारिक कुराकानीमा स्मरण गर्नुभएको थियो।
हजुर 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 गरेको लागेको
र आज तिनै कुलमान घिसिङलाई हटाउनको लागि फेरि पनि केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा आसीन छन्। नेपाली काङ्ग्रेस लगायतका अन्य दुई दल समेत चार दलको गठबन्धनको अहिले सरकार छ।
हजुर।
अनि मैले यो पृष्ठभूमि मात्रै भने है तपाईँलाई, अब मैले प्रश्न यहाँ ल्याएर जोड्न चाहेँ तपाईँलाई, माओवादी अध्यक्ष प्रचण्डको एउटा चाहनामा नियुक्त गरिएका कुलमान घिसिङलाई एमालेको सरकार र काङ्ग्रेस समेतको सरकार बनिरहँदाखेरि हटाउनुपर्छ भन्ने उनीहरूको मान्यता जो छ त्यो त उनीहरूको हक हो भनेर पनि हेर्न सकिन्न।
कस्तो हक भन्नाले मतलब देश बिगार्ने हक, देश बिगार्नलाई भएको गठबन्धन यो देश बिगार्नलाई आएको नयाँ सरकार हो भने चाहिँ अब त्यसलाई हक हो भनौँ, होइन देश बनाउनलाई आएको हो भने यो किन भन्दा माओवादी कुलमान घिसिङ माओवादी पनि होइन, कुलमान घिसिङलाई म एमाले पनि होइन, कङ्ग्रेस ऊ त एउटा उहाँ त एउटा विद्युत प्राधिकरणको कर्मचारी थियो, अहिले सिइओ भएको छ होइन, विद्युत प्राधिकरणलाई राम्रोसँग चलाइराख्नु भएको छ होइन।
किन माओवादीसँग त दुश्मनी छ नि त।
त्यो हिसाबले हटाउनु पर्ने चाहिँ जरुरत छैन। र राजनीतिक दल हट्दैमा होइन चाहिने त्यो घरमा श्रीमतीले हरेक भोजमा चाहिने साडी फेरे जस्तो फेर्न जरुरत चाहिँ छैन है होइन। यही चिज व्यथिति नेपालको सबैभन्दा व्यथिति नै यही भइरहेछ। सरकार परिवर्तन भयो ठिक छ, अब कुर्सीमा बस्नलाई कहिले योसँग कहिले उसँग मिल्यो, नीति सिद्धान्त भनेको त छँदै छैन, आफ्नो ठाउँमा छ। तर राम्रो काम गर्दै गरेकोलाई हटाउन चाहिँ जरुरत छैन। यसमा हक भन्ने कुरा भएन। यो यसरी सोच्ने त के भन्दा त्यही अब कार्यकर्ता पनि के भन्दा राम्रो कार्यकर्ताले पनि यसरी सोच्दैन, त्यही झोले ट्यापे मुन्द्रे कार्यकर्ताले मात्रै सोच्ने सोच हो क्या यो चाहिँ हक भन्ने कुरा।
अब तपाईँ अब हेर्नुहोस् न, नेपालमा कुनै पनि व्यक्ति व्यक्तित्व पदमा नियुक्ति गर्दाखेरि उसको क्षमताका आधारमा उसको क्षमता मापन गरेर नियुक्ति गर्ने प्रचलन त इतिहासमा पनि थिएन, अहिले वर्तमानमा पनि छैन। यही हविगतलाई दृष्टान्त गरेर विवेचना गर्ने हो भने भविष्यमा पनि यसैको निरन्तरता हुने अवस्था हिजो राजदूत नियुक्ति गर्दाका होस् या विभिन्न राज्यका निकायहरूमा नियुक्ति गर्दाखेरि होस्, यति मात्र होइन, राज्यले त संवैधानिक निकायमा सिफारिस गरेका व्यक्तिहरू र पदासीन भएका व्यक्तिहरूका सम्बन्धमा पनि यत्रो बग्रेल्ती छ नि आलोचना होइन, प्रश्नहरू उठेका छन्। आर्जु राणामाथि कैयौँ कोणबाट प्रश्नहरू उठेका छन्, उनी परराष्ट्र मन्त्री छिन्। अब यी तमाम व्यथिति छ। एउटा सामान्य विद्युत प्राधिकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीले चाहेको व्यक्ति राख्नको लागि कुलमान घिसिङलाई हटाउँदैमा के विमति त? देशभरि यत्रो बग्रेल्ती छ।
सामान्य होइन, विद्युत प्राधिकरण भनेको ऊर्जा हो। ऊर्जा बिना के पनि चल्दैन, उद्योग कल कारखाना चल्दैन। मेन इसेन्सियल चिज हो कि बत्ती भने इसेन्सियल चिज नै हो। परराष्ट्र नीतिमा पनि अहिले चर्चा गर्दै गरौँला, इसेन्सियल चिज हो। यसरी चलाउँदै गर्दा विद्युत प्राधिकरण धराशायी हुने हो। नेपालको जुन अहिले जुन बत्ती बेच्ने भन्ने एउटा त्यो ल्याइरहेको छ नि, फेरि किन्ने र लोड सेडिङमा जान्छ है, लोड सेडिङमा जान्छ। अब जसरी सरकार परिवर्तन हुने बित्तिकै राजदूतहरू फेरिँदाखेरि के फरक पर्यो र भन्नुभएको छ, धेरै फरक परेको छ। विदेशीहरूले कति हेपेको छ अहिले नेपाललाई, हेर्नुहोस् त वैदेशिक हस्तक्षेप के भएको छ भन्दा परराष्ट्र नीति डर नभएर हामीले राजदूत त यसरी फेर्छौँ कि होइन, तपाईँको चाहिँ नि उनीहरूले त्यो लुगा पनि त्यति फेर्दैन। यसरी फेर्दाखेरि विदेशीले त हेप्छ, यो स्टेबल देखिएन। र एउटा स्टेबल अब कुलमान घिसिङको ठाउँमा ल्याउन लागेको व्यक्तिलाई मैले अयोग्य भनिनँ है, योग्य अयोग्य आफ्नो ठाउँमा होला, तर राम्रै काम गरेर अहिले योग्य भएरै काम गरेरलाई हटाउनु जरुरत चाहिँ छैन, बुझ्नु भएन। त्यो आउने व्यक्ति योग्य अयोग्य मैले भनिनँ, त्यो त पछिको कुरा हो। योग्य हो भने अरू ठाउँहरू होला, उहाँलाई अरू जिम्मेवारी दिन सकिएला, त्यही विद्युत प्राधिकरणमै दिनुपर्ने भए पनि उहाँभन्दा तल सेकेन्ड म्यानको रूपमा अथवा कुनै अरू आयोजनाहरूमा दिन सकिएला। राम्रै काम गरेर जसलाई ल्याउनु खोजेको छ तपाईँले भन्नुभयो, अब को ल्याउनु खोजेको छ त मलाई थाहा छैन होइन।
उहाँलाई भनेको जसलाई कुलमानको ठाउँमा ल्याउन खोजिँदैछ।
तपाईँले जुन नेवार समुदायको भन्नुभयो, नेवार समुदायकै हो भने पनि राम्रो काम गरेर राखेको एउटा कुलमान घिसिङलाई हटाएर ल्याउनु जरुरत छैन। उहाँलाई मैले योग्य अथवा अयोग्य चाहिँ भनिनँ है। अब योग्य अयोग्य टाइमले देखाउला, पछि थाहा होला। कुनै पनि व्यक्तिलाई मैले यहाँ क्यामेरा अगाडि बसेर यो योग्य यो अयोग्य भन्ने जजमेन्ट गर्ने मसँग त्यो छैन, त्यो क्षमता पनि होइन र गर्न पनि हुँदैन। योग्य नै भए पनि अहिले कुलमान घिसिङले राम्रो गरिरहेछ होइन, एकदमै वेल गरिरहेछ, त्यत्रो लोड सेडिङबाट हटाएको एउटा त्यो हिसाबले हेर्नुपर्छ। अब भर्खरै तपाईँले भने जस्तो पहिला पनि हटाउनु भएको थियो, हितेन्द्र देव साक्यलाई ल्याउनु भयो उहाँले, केपी ओलीले हितेन्द्र देव साक्यलाई। अब योपल्ट हितेन्द्र देव साक्यलाई ल्याउनु लागेको हो वा को नेवालाई ल्याउनु लागेको छ मलाई थाहा छैन, तर हितेन्द्र देव साक्यलाई ल्याउँदा हामीले आन्दोलन गरेका थियौँ। मनिष कुमार श्रेष्ठ भन्ने एउटा साथी भाइलाई चाहिँ नि पुलिसको त्यो चाहिँ नि पछाडि बन्दुकको पछाडिबाट हान्दा टाउको फुटेर चाहिँ नि हेर्नुहोस् टाँकै लाउनु परेको थियो त्यो भाइको होइन। त्यो आन्दोलन हामीले गरेकै थियौँ। पछि फेरि कुलमान घिसिङजीले पुनर्बहाली पायो। ए बाबा, यो सरकारले राज्यले यी नेताहरूले जनचाहनाका केही कामहरू गर्न सकेका छैन, हेर्नुहोस् है, सकेका छैन। कमसेकम एउटा कुलमान घिसिङ होइन, कुलमान घिसिङ एउटा जनताले चाहिराखेको राम्रो गरेर मान्छेलाई नहटाइदिए हुने हो। अब यो हटाउनु भनेको अब ओली, अहिलेको सरकार भनेको ओली र शेरबहादुर देउवा नेपाली काङ्ग्रेस र एमाले हो होइन। उहाँहरूले अब जनताको विपक्षमा निर्णय गर्नुहुन्छ भने जनता भोलि आन्दोलनमा उत्रेला, अब उत्रिन्छ उत्रिँदैन थाहा छैन होइन, जनताको ठेगान त छैन, तर आन्दोलन चाहिँ हुनसक्छ। नभए पनि के त भन्दा उहाँहरू झन् अनपपुलर हुँदै जाने हो। यस्तो गलत काम चाहिँ नगरिदिए हुने, खुसी दिन सकिरहेको छैन, दुःख पनि नदिए हुने जस्तो लाग्छ मलाई। कुलमान घिसिङलाई हटाउँदै गर्दा आन्दोलनमा नआउला, सबै मान्छे आन्दोलनमा नआउला, तर उनीहरू सबै दुखी चाहिँ हुन्छन् है त्यो दिन, बुझ्नु भएन भने जनतालाई त्यो दुःख चाहिँ सुख दिन नसके पनि दुःख चाहिँ नदिउँ न भनेर पनि मैले अनुरोध गरेँ कि एउटा भावनात्मक अनुरोध पनि गरेँ है। अब हुन त उहाँहरू नेता हो, राजनीति गर्ने मान्छे हो, यस्तो कुराले फरक त सायद नपर्ला, तैपनि होइन जनताको चाहना।
अब यो सरकारको आलोचना एक तहमा विरोधीहरूले आफ्नो आक्रोश पोख्नलाई व्यक्त गर्ला, नागरिकहरूले राज्यलाई अझ बढी जिम्मेवार बनोस् भन्ने हेतुले पनि त्यो सुधारका लागि उसलाई दबाब दिनका लागि पनि विरोध गर्ने प्रचलन छ। र यो विरोधको क्रममा केही दृष्टान्तहरूलाई स्मरण गर्दै व्यक्त गरिन्छ। त्यो भनेको प्रदेश सरकारमा विभिन्न हत्या, अपहरण, चोरी, डकैती जस्ता चाहिँ गतिविधिमा संलग्न भएका र फरारको सूचीमा रहेका प्रहरीले खोजिरहेका व्यक्तिहरूलाई भटाभट मन्त्रीमा नियुक्त गरियो। अक्सर नेपाली काङ्ग्रेसको नियुक्ति गर्ने एमालेका तर्फबाट भएका प्रधानमन्त्री केपी शर्मा ओली, यो आलोचनाका कुराहरू ती समाचारमा आइसकेका कुराहरू।
हजुर।
र अर्को भनेको सङ्घीय सरकारमा पनि विभिन्न ठगी भ्रष्टाचार जन्य कसुरमा संलग्न भएका व्यक्तिहरूको संलग्नता, स्वयं आर्जु राणाको संलग्नतालाई लिएर आलोचना गर्ने प्रवृत्ति, स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा भएको भनिएको गिरिबन्धु लगायतका विषयहरूलाई एक तहको आलोचना गरिन्छ। कति प्रमाणित हुने तथ्यहरू मिडियाले सार्वजनिक गरेका छन्, कति आरोपका लागि आरोप होलान्। यद्यपि न्याय निरूपणको क्रममा नगएसम्म, न्याय अन्याय छुट्याएर नहेरेसम्म अहिले नै यो भन्न सकिएन। अब हामी सरसर्ती हेरौँ न, यो कुलमान घिसिङलाई अहिले जुन बाहिर ल्याइँदैछ, तपाईँले जुन चर्चा गर्नुभयो नि, योभन्दा थप अरू पनि कारण हुनसक्छ?
अब यस्तो हो कि तपाईँले भन्नुभयो जस्तै जुन आरोप लागेका होइन, दाग लागेकाहरूलाई मन्त्री बनाउँदाखेरि के त भन्दा त्यो अस्ति एउटा मन्त्रीले भनेर म मात्र हो र सबैजना त्यस्तै हो नि भन्न पाइयो होइन। भनेपछि कारवाही गर्ने मुख्य प्रमुख नै दोषी भइसकेपछि कसैलाई कारवाही नगर्ने भयो। अनि के भन्दा सबैजना मिल्न पाउने भयो क्या, आफू आफू मिल्न पाउने भयो होइन, कसैले कसैलाई कारवाही नगर्ने भयो होइन। चोर चोर चचेरा भाइ भन्छ क्या अरे हिन्दीमा एउटा उखान छ होइन, चोर चोर चचेरा भाइ भइसकेपछि त अब त्यहाँ त सबैजना आफू आफू भयो नि त होइन। अब यसरी त्यसैले मैले जहिले पनि यो समानुपातिक समावेशिताको वकालत गर्ने कारण यो हो। मलाई अब कहिलेकाहीँ जातिवादी भनेर आरोप लगाउँछ, खास कारण चाहिँ किन भन्दाखेरि समानुपातिक समावेशिता भयो भने पनि यो अलिकति भ्रष्टाचार घट्छ कि त्यहाँ महिला होइन होइन
होइन रहेछ। तपाईँलाई फेरि यहीँ रोकेर मैले जवाब तपाईँलाई दृष्टान्त स्मरण गराउन चाहेँ। नेपाली काङ्ग्रेसले पनि महिला कोटाबाट समानुपातिक समावेशी संवैधानिक व्यवस्था अन्तर्गत आर्जु राणा, जो देशै मेरो हो, त्यो सम्भ्रान्त परिवारकी हुँ भनेर सुनको थालमा हिरामोती नै खान्छु जस्तो अभिव्यक्ति दिने आर्जु राणा पनि समानुपातिक कोटाबाट आएकी हुन्। सुन्नुहोस् न, राप्रपाले नियुक्त गरेका नेपालका अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरका छोरा विजय शमशेरका छोरा पशुपति शमशेर जबरा, जो अहिले पनि राजा कहलिन्छन्, उनको सम्पत्ति कति छ स्वयं उनलाई थाहा छैन र उनलाई पनि त्यो आरक्षण कोटा अन्तर्गत राप्रपाले प्रतिनिधित्व गराइरहेको छ।
दुरुपयोग भन्छु म,
यसर्थ संवैधानिक व्यवस्था एकातर्फ, तपाईँहरूको वकालत अर्कोतर्फ, परिणाम फेरि कता न कता भने जस्तो, अनि यो किन राखिरहने भन्ने पनि छ नि।
दुरुपयोग, यो दुरुपयोग, यो दुरुपयोग के बुझ्नु भएन। अब के त भन्दा तरकारी काट्ने चुलेसीले तपाईँ तरकारी काट्नलाई भनेर ल्याएको चुलेसीले अर्थ काट्नुहुन्छ भने त त्यो दुरुपयोग हो। चुलेसी आफै नराम्रो होइन, त्यो काट्ने व्यक्ति चाहिँ नराम्रो, त्यो व्यक्ति चाहिँ नराम्रो भयो कि जुन मान्छेले ह्यान्डल गर्यो त्यो चाहिँ नराम्रो हो, त्यो व्यवस्थै चाहिँ नराम्रो होइन। दुरुपयोग भइरहेछ र दुरुपयोग किन भइरहेछ भन्दाखेरि यो व्यवस्था तपाईँले भने जस्तो खारेज किन नगर्ने त, यो हटाउँ, यो राम्रो चलन, यो राम्रो व्यवस्था होइन रहेछ भन्ने पार्नलाई पनि, र नपारुन्जेल ओके खाइहालौँ लुटिहालौँ भन्ने सोचले हो। त्यो गलत दुरुपयोगै भएको हो, त्यो दुरुपयोग भएको हो। र मैले भने नि त्यसरी नै चोर चोर चचेरा भाइ बन्ने हिसाबले चाहिँ भइरहेछ होइन। अनि के त भन्दाखेरि तपाईँको अब अहिले भन्ने हो भने संसदमा सायदै प्रतिपक्ष विहीनै जस्तो लाग्छ मलाई होइन। खोइ त आवाजै उठिरहेको छैन होइन। प्रतिपक्ष बरु हिजो अस्ति काङ्ग्रेस प्रतिपक्षमा हुँदाखेरि कमसेकम सहकारी ठग खोइ भन्थ्यो, जीवी राई खोइ भनेर गगन थापाले कराएको सुनेको थिएँ कि मैले होइन, गिरिबन्धु भनेर नेपाली काङ्ग्रेसले कराएको सुनेको थिएँ। अब त त्यो पनि छैन खोइ, गिरिबन्धु पनि मिल्या हो त के? अब गिरिबन्धुका दोषीहरू कारवाही भइसक्यो हो त? सहकारी ठगहरूलाई कारवाही भइसक्यो हो त होइन? जीवी राई के नेपालमा ल्याएर जेल चलान भइसक्यो हो त? खोइ आवाजै उठ्दैन हेर्नुहोस्। भनेपछि यसरी यो आवाज नउठाउनलाई नै पनि आफ्ना मान्छे, दाग लागेका मान्छे होइन, अपराधको आरोप लागेका मान्छेहरू मन्त्री बनाउने, ऊ यसरी अब विद्युत प्राधिकरणमा कुलमान जस्तोलाई हटाएर अर्को ल्याउने, कारण के भन्दा यो सबै चिजहरू साम्य होस् क्या। विद्युत प्राधिकरणमा हुने अनि त्यसपछि खरिददेखि लिएर होइन अन्य विभिन्न त्यहाँ त आयोजनाहरू नयाँ आयोजना स्वीकृति हुन्छ होइन, तपाईँको चाहिने विभिन्न एग्रिमेन्टहरू हुन्छ। त्यो भन्दा के भन्दा आफ्नो इन्ट्रेस्ट अनुसारले चल्न पाइयो। अब कुलमान घिसिङ के भन्दा कुलमान योग्य मान्छेहरू त अलिकति स्ट्यान्ड लिन्छ, अलिक घमण्डी पनि देखिन्छ होइन, म गर्दिनँ भन्छ। अब अस्ति प्रधानमन्त्रीज्यूले लाइन जोड्दै भन्दा म जोड्दिनँ भन्यो, त्यो किसिमको देखेपछि ओहो उहाँहरूले आफ्नो यस म्यान ल्याउनु खोज्ने, यस म्यान इन the इङ्ग्लिसमा भन्दा यस म्यान, अब नेपालीमा भन्दा झोले नै भनौँ होइन, ल्याउनु खोज्ने चाहिँ हो क्या। त्यो भएको भएर कुलमानलाई हटाउनु खोज्या हो। र यहाँकै मिडियाबाट मैले के भने हेर्नुहोस्, गुठी विधेयकमा दुई तिहाई नै हुँदाखेरि पनि हामीले फेल खुवाएकै हो, जनताले चाह्यो भने फेल खान्छ। कुलमान घिसिङलाई हटाइहाल्यो भने तपाईँहरू एक घन्टा मात्रै सडकमा आइदिनु भयो, शान्तिपूर्ण हामीले दबाब दियो भने फेरि पुनर्बहाली हुनसक्छ। र त्यही डरले नत्र त केपी ओलीले चाहने हो भने नेपालमा के छ भने एउटा चलन, नयाँ सरकार आइसकेपछि नयाँ मन्त्री प्रधानमन्त्री भइसकेपछि अफिसमा छिर्ने बित्तिकै फुलमाला त फेरि चाकडी त यस्तो छ कि त्यो मन्त्रीको चाहिने अनुहारै नदेखिने गरेर कर्मचारी सबै लाइन लगाएर फुलमाला चलाउने चलन छ, त्यो गलतै हो। एउटासम्म यसो फुल दिए हुने, माला फुलमाला लिइसकेपछि मन्त्रीले ट्याक्क मेजमा बस्ने बित्तिकै एउटा फाइल साइन गर्ने चलन छ होइन। केपी ओलीज्यू प्रधानमन्त्रीज्यूले सक्या भए त्यो टक्क मेजमा बस्ने बित्तिकै साइन नै कुलमान घिसिङलाई हटाउने गर्थ्यो क्या, उहाँलाई थियो दिमागमा। तर उहाँको पनि आँट नपुग्या भएर आजसम्म कुलमान घिसिङ अहिलेसम्म यो हामी अन्तर्वार्तासम्म हुनुहुन्छ होइन। किन भन्दा उहाँलाई पनि डर त छ है जनताको, त त्यो डरलाई चाहिँ हामीले निरन्तरता दिन सक्नुपर्छ। त्यो मनिष कुमार श्रेष्ठ भाइ जसले पुलिसले हानेर टाउको फुटाएको थियो जीवितै छ क्या, त्यो भाइ पनि अझ आन्दोलन आउँछ नि त, हामी त जान्छौँ नि होइन। त्यो डर चाहिँ छ, यो चाहिँ हामीले त्यसैले दिनुपर्छ। अनि त्यसैले के भन्दा सकेसम्म सडकमा नसके पनि बोलेर, नसके पनि तपाईँले अहिले लिनुभएको यो अन्तर्वार्ता सेयर मात्रै गरेर भए पनि जनताले त्यो किसिमको दबाब चाहिँ दिनुपर्छ क्या। अहिले सडकमै जानुपर्छ भन्ने छैन नि।
अनि तपाईँलाई दबाएको कुरा म अर्को एउटा चिन्ताको दृष्टान्त तपाईँलाई स्मरण गराउन चाहेँ। अस्तिको मिनी संसद भनौँ या संसदीय समिति, अझ स्पेसिफिक भन्नुपर्दाखेरि संसदको लेखा समितिमा तपाईँले स्मरण गर्न चाहेका उद्योगीहरूलाई पनि आमन्त्रण गरिएको थियो र सांसदहरू पनि थिए र विद्युत प्राधिकरणका कर्मचारीहरू कुलमान घिसिङ लगायतकाहरू पनि थिए भनेदेखि अर्को विभिन्न यस प्रकरणका सम्बन्धमा अनुसन्धान गरेका विभिन्न आयोगका पदाधिकारीहरूदेखि लिएर यो महालेखा परीक्षकको कार्यालयबाट समेत उपमहालेखा परीक्षकको पनि उपस्थिति थियो। यसमा जुन एउटा छलफलको माहौल बनेको थियो त्यहाँ सहभागीहरूले जसरी आफ्ना भनाइहरू राखेका थिए, एक तहमा माओवादी सांसद र स्वतन्त्र अमरेश कुमारहरूले चाहिँ कुनै पनि हालतमा अमरेश कुमार के अरे कुलमान घिसिङलाई हटाउनु भनेको इतिहासमा कहिल्यै पनि नेपाल विद्युत प्राधिकरण नाफामा जान सकेको थिएन।
कुलमान घिसिङ हटाउनु हुँदैन,
घाटा यति थियो कि हरेक पटक सरकारले त्यो उसलाई चाहिँ नै पूर्ति गर्नुपर्ने हुन्थ्यो, त्यो बचाउँदै आउनु परेको थियो।
सब्सिडाइज गर्नुपर्ने थियो होइन, अनुदान दिनु परिरहेको थियो।
र कुलमान घिसिङ आइसके पछाडि त्यत्रो 18 घन्टासम्मको लोड सेडिङ पनि अन्त्य भयो र यो कार्यालय भनौँ नेपाल विद्युत प्राधिकरण नाफामा पनि गयो।
धेरै संस्थानहरू त्यस्तै छ। गएको गएको
यो हटाउनु भनेको घुसियाहरूको मिलोमतोमा चाहिँ नि यो एउटा माहौल बन्दैछ। व्यापारीहरूले कति घुसको प्रस्ताव गरेका छन् र सरकार पक्षका सांसदहरू त्यहाँ मरिहत्ते गरेर लागेका छन्। राज्यलाई नै सिद्ध्याउने तहमा सरकार पक्षका चाहिँ सांसदहरूको संलग्नता भनेको यो नेपालमा जसरी उद्योग कल कारखानाहरू विगतमा सिद्ध्याइए कारण यही रहेछ भन्ने सम्मको अभिव्यक्तिहरू त्यहाँ दिइएको थियो एकातर्फ।
हो
अर्कोतर्फ भनेको व्यापारी र सरकार सत्ता पक्षका सांसदहरूले चाहिँ यस्तो बखेडा गरिन्छ व्यापारीहरूको विरुद्धमा भनेदेखि कसरी लगानी बढ्छ देशमा, यसकारण देशको अर्थतन्त्र र उद्योग कल कारखानाहरू नेपालमा स्थापना हुन सकेनन्, यही तपाईँहरू जस्तो चाहिँ भाँजो हाल्ने विचारधारा बोकेका व्यक्तित्वहरूको कारण भन्ने खालको यो दुईटा कोणहरू देखिएको थियो। अब यसलाई अब हामी कसैको पक्ष नलिएर बिचमा रहेर गरौँ। र अर्को भनेको राष्ट्रिय स्वतन्त्र पार्टीकाहरूले चाहिँ यता पनि ठिक्क जस्तो यता पनि ठिक्क जस्तो कता न कता खालको अभिव्यक्तित्व दिएको मैले त्यहाँ दुईजना हुनुहुन्थ्यो, मनिष कुमार झा र एकजना अर्का मन्त्री भइसकेका व्यक्ति, मैले उहाँको नाम बिर्सेँ, खेलकुद मन्त्री हुनुभएको।
उहाँहरू
यो तपाईँ विवेचना गर्नुहोस्, मैले त्यो परिदृश्य तपाईँलाई स्मरण गराएँ।
हस्, यस्तो छ हेर्नुहोस् है। अब राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्दाखेरि उहाँहरूको पार्टीमै एउटा गोल्यान थरको उद्योगी होइन गएको छ, जसले विद्युत प्राधिकरणको बक्यौता तिर्न बाँकी छ। दुर्गा प्रसाईजीले पनि बेला बेलामा भन्नुहुन्छ नि त्यो के गोल्यान होइन। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी जुन तपाईँले भन्नुभयो नि त्यो त पिँध नभएको लोटा हो क्या, पिँध नभएको लोटा जता पनि ढल्का ढल्कै गर्ने होइन। गृहमन्त्री पायो भने अब पनि सरकारमा जान्छ उहाँहरू। अहिले रवि लामिछानेज्यूलाई गृहमन्त्री दियो भने यही सरकारमा पनि जानुहुन्छ क्या उहाँहरू, गृहमन्त्री पाएन भने जानुहुन्न, मलाई त्यो लाग्छ होइन। अनि पवन गोल्यान जसको बक्यौता धेरै छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमै छ। पार्टीहरूले पनि, पार्टी भने पनि सरकारकै एउटा संरचना चल, त्यो हिसाबले त तपाईँले बक्यौता नतिरेसम्म तपाईँ पार्टीमा निलम्बित भन्न सक्नुपर्ने हो यदि नीति थितिमा लाने हो भने। भनेपछि के त भन्दा माओवादी अलिकति कुरा उठाएको छ तपाईँले भन्नुभयो जस्तै यो कुलमान घिसिङको समर्थनमा बुझ्नुभयो। सबै उद्योगीलाई गाली गर्न मिल्दैन
नतिर्दा पनि हुन्छ भनेर लालच देखाउने मात्र होइन, दबाब धम्की पनि दिएको हो।
छ भन्ने कुरा छ। अनि भनेपछि तिर्नु खोज्दामा नतिर भन्ने यो हुने यो त गलत भयो नि त होइन। छुट दिने भए सबैलाई दिनु पर्यो
अब राज्यले आफ्नो राजस्वको स्रोतलाई नियमित गर्नुपर्ने होइन, समयमा उठाउनको लागि कडाइ गर्नुपर्ने राज्य, त्यही राज्य सञ्चालकको बाघ बनेको एमाले काङ्ग्रेस सम्पूर्ण पङ्क्ति नै लागेर त्यो बक्यौता नतिर्दा हुन्छ भनेर राज्यलाई नै अरबौँ घाटा पर्ने गरेको काम गरिन्छ र भोलिका दिनमा राज्यलाई केही नतिर्दा पनि हुन्छ भन्ने खालको एउटा अराजकपूर्ण एउटा नजिर स्थापित गर्ने यो खेल भएको छ।
अनि लगाउनु खोजिरहेछ, गलत नजिर जान्छ।
यसको यो के हो कारण?
हो जनताले हेर्नुहोस्, जनताले 2000 4000 तिर्न बाँकीको मिटर लाइन काटिन्छ होइन, बाध्यताले तिर्न नसक्या होला, नतिर्ने रहर त कसैलाई हुँदैन जनतालाई होइन। अब यत्रो यत्रो उद्योग चलाएर बसेर उहाँहरू टाटै पल्ट्या हो, ब्याङ्क्रप्ट नै भयो हो भने त अलग कुरा हो नि त, त्यो त तिर्नु पर्दैन, त्यो त भएको होइन। हुँदा हुँदै पनि नतिर्ने यो के भन्दाखेरि तपाईँको नतिर्ने होइन, अब भित्रभित्रै पार्टीलाई डोनेसन जाने होला कि अलिअलि जाने होइन, मिलिजुली खाने हिसाब मात्र हो। यसरी मिलिजुली खानेलाई चाहिँ खबरदारी गर्नै पर्छ, यो नितान्त बदमासी नै हो।
अनि आजको जनता त्यो तहमा नबुझ्ने नदेख्ने अवस्थामा छ, सत्य एकातर्फ छ, राज्य त्यसरी अगाडि बढिरहेको छ, अनि जनताले पत्याइरहेको छ, भोट पनि दिइरहेको छ, झन्डा पनि बोकिरहेको छ, होइन, जिन्दाबादको नारा पनि।
जनता हेर्नुहोस् कति कति बिर्सिन्छन् कि त्यो लोड सेडिङै सायद बिर्सिसक्यो होला, हिजो आएको भूकम्पै बिर्सिसक्यो होला, 72को भूकम्पै बिर्सिसक्यो होला होइन। अहिले फेरि हेर्नुहोस् तपाईँ निर्माण, यो जनताले चाँडै बिर्सिन्छ। त्यही भएर यहाँ जस्तो पत्रकारले, मैले त्यही भएर पत्रकार चाहिँ जहिले पनि इम्पोर्टेन्ट छ है, महत्त्वपूर्ण भने तपाईँहरू जस्तो पत्रकारले झकझगाइराख्नु पऱ्यो, यो कुराहरू यसरी उठाउनु पऱ्यो, जस्तो आज उठाउनु भएको छ उठाइराख्नु पऱ्यो होइन। खबरदारी, निरन्तर खबरदारी गरिराख्नुपर्छ। त्यो ह्यामरिङ गरिराख्दाखेरि चाहिँ कुनै न कुनै दिन ब्रेक त हुन्छ होइन, आउँछ, त्यो दिन पनि आउँछ है। अब यो अहिले कुलमानलाई हटायो भने आन्दोलन हुनसक्छ। केपी ओलीज्यूले नेपाली काङ्ग्रेस एमाले हामीले भनेपछि सबै चिज हुन्छ भनेर सोच्या होला, नहुन सक्छ है। जस्तो मिडल इस्टमा एउटा तरकारी व्यापारीलाई चाहिँ नि त्यहाँ पुलिसले कुटेर के गरेर मार्दाखेरि हेर्नुहोस् है, होल गएर चाहिँ नि तपाईँको इजिप्टदेखि लिएर सबै ठाउँमा गएर होइन कर्नल गद्दाफीसम्मको सत्ता गएको चाहिँ नि रेकर्डहरू नबिर्सिनुहोस् है। त्यो धेरै पुरानो इतिहास होइन, फेरि हिजो अस्ति भर्खर भएको भनौँ, मतलब 2-4 वर्ष अगाडि भएको त्यो मिडल इस्ट होइन, त्यो आन्दोलन हेर्नुहोस् होइन, लिबियाको चाहिँ होइन गद्दाफीसम्म चाहिँ नि हट्या थियो होइन।
11मा भनौँ।
त्यसैले जनतालाई कहिले पनि कम नआँक्नु, जसरी आगो पानीलाई कम नआँक्नु भन्छ राजनीतिक दलले, जनता त्यो लहरलाई पनि नआँक्नु। किन भन्दा 46 सालमा जुन होइन आन्दोलन सुरु भएर पनि कति दिनसम्म आएको थिएन, वाता आयो, त्यस 62 63को हेर्नुहोस् होइन, वाता यो किसिमले यही कुलमान घिसिङकै कारणले फेरि चाहिँ नि कुनै ठुलो उलट पुलट हुने गरेर जनता नउत्रियोस् है, विचार गर्नुहोस्। मैले त देश र जनतालाई राम्रो होस् भन्ने हो, त्यसमाथि दोलखा भीमसेनलाई पसिना दायाँ बायाँ दुवैतिर आएको अवस्था हो होइन। जनताले दुःख पाउने पाइसक्यो अस्ति हेर्नुहोस्, एयरपोर्ट र त्यो चाहिँ नि बस दुईवटा खसेको, जनताले पनि दुःख पाउने थियो। त्यसपछि शासकले पनि त्यहाँ परेछ है, दायाँ बायाँ दुवैतिर पसिना आउँदाखेरि दुवैलाई पर्ने, शासकहरूलाई परेको छैन, सायद यही कुलमान घिसिङ हटेपछि पर्न पनि सक्ला होइन र। म त अलिकति धर्म संस्कृति अलिक आस्था पनि राख्ने, भगवान् पनि मान्ने है, मलाई अब अन्धभक्त भन्नुहोस् जे भन्नुहोस् होइन, अन्धविश्वासी भन्नुहोस् भन्नेले भन्दै गर्छ। म चाहिँ आमा बुवा, हाम्रो हजुरबुवा हजुरआमाले दिएको त्यो कल्चर त्यो चिज मान्ने मान्छे हेर्नुहोस् है। आजै चाहिँ भोटो जात्रा छ होइन।
अब त्यो तपाईँले त हुन त अब यो विश्वासको कुरा, तपाईँ हुँदै नभएको भगवान्लाई हुनुहुन्छ भनेर विश्वास गर्दै आउनु भएको छ भनेदेखि अब केपी शर्मा ओलीले सुशासनको नारा त अगाडि आँखै अगाडि भनेका छन्, कानमा सिधै भनेका छन्, त्यसलाई नपत्याउने कुरा पनि छैन।
अब सुशासन सुन्नुहोस् न,
यसकारण तपाईँलाई झोले भन्ने कि ती केपी ओलीका समर्थकलाई झोले भन्ने, हुन त यो अलिक विषयान्तर भयो जस्तो पनि भयो।
सुशासन यस्तो भने सुशासन भन्दै गर्दा होइन विद्युत प्राधिकरणमा सुशासन ल्याउने मान्छेलाई हटाउनु चाहिँ सुशासन हो त होइन? विद्युत प्राधिकरणमा सुशासन ल्याउने मान्छेलाई हटाउनु सुशासन हो त? जनताले इजिली छुटाउन सक्छ नि, यो जनताले बुझ्ने कुरा हो नि यो त, होइन र? जनताले बुझ्ने कुरा हो। कुलमान घिसिङ हट्यो भने आन्दोलन चाहिँ गर्नुपर्छ है। म त जान्छु, अब आउँछ आउँदैन, एक्लै भए पनि पर्चा लिएर चाहिँ उभिन्छु है कुलमान घिसिङलाई हटायो भने, किन भन्दा राम्रो काम गरे हो। विद्युत प्राधिकरणलाई तपाईँले भन्नुभएको जस्तै नाफामा ल्याइएको छ, नाफा मात्रै होइन, नेपालको अर्थतन्त्रकै मेरुदण्ड कृषि, पर्यटन र यही ऊर्जा जलस्रोत हो। त्यसमा राम्रो गरेर मान्छेलाई उहाँले के त भन्दा यो मात्र राम्रो गरे होइन नि, उहाँले चाहिने योभन्दा अगाडि त्यो के अरे त्रिशुलीको जलविद्युत आयोजना पनि सफलै गरेर आउनुभयो हो उहाँले होइन, के अरे आयोजनाको नामै बिर्सेँ मैले भर्खरै। त्यो कुलमान घिसिङले त धेरै गरिसकेको छ, he has been proved, के प्रुभ भइसकेका मान्छेलाई अब सुनलाई फेरि फेरि कसी दलिराख्न चाहिँ गलत हो है, बुझ्नु भएन? त्यो उहाँलाई निरन्तरता दिइराख्नुपर्छ। उहाँको अहिलेको लागि विकल्प छैन, अहिलेको लागि कुलमान घिसिङको विकल्पै छैन कि। अब उहाँलाई आरोप लाग्ला, उहाँले भ्रष्टाचार गर्यो, बेथिति बेनियम गर्यो, ठिक छ, त्यो तथ्य प्रमाणसहित ल्याऊ नि त होइन, गरे हो भने विथ प्रुफ ल्याऊ अनि हटाउ न।
अब तपाईँ
आरोप मात्र लगाएर त हटाउनु पाइएन क्या राम्रो काम गर्दै गरेलाई होइन। आरोप त जसलाई जे पनि लाग्न सक्छ, तपाईँलाई पनि लाग्न सक्छ, मलाई पनि लाग्न सक्छ। आरोप लाग्दैमा अपराधी ठान्नु चाहिँ हुँदैन। म जनता सबैलाई पनि एउटा रिक्वेस्ट चाहिँ यो गर्छु है, नेपालमा एउटा चलन के छ भने आरोप लाग्दैमा अपराधी नै ठान्ने त्यो चाहिँ गलत हो होइन। आरोप लाग्न सक्ला, आरोप प्रमाणित गर्नु
तर आरोप लागेको छ भने कारवाही गर्ने ठाउँमा अनुसन्धान गर्ने तहमा त फेरि उनीहरू नै छन्, गर्नु पर्यो नि त सरकार आफ्नो भएपछि।
गर्नु पर्यो होइन। यदि छ व्यथिति छ भने गरौँ, त्यो त कारबाही गर्नुपर्छ। तर कुलमानले कारबाही गर्ला भनेर चाहिँ हटाउन ला जस्तो लाग्छ क्या मलाई।
तर हुन त यो सम्पूर्ण
बरु कुलमानले चाहिँ हिजोका व्यथितिहरू अब त एउटा ट्र्याकमा आयो, सिस्टममा आयो, र हिजो खाइपाई आएको त्यो स्वाद त थाहा छ, त्यो स्वादे जिब्रो होइन, त्यो स्वादे जिब्रोहरूलाई हिजोको स्वाद आएको भएर अनि आज कुलमानलाई हटाउन ला जस्तो लाग्छ है मलाई। त्यो स्वादे जिब्रो जुन खान पाएका पल्केकाहरूको मिलोमतो भए जस्तो लाग्छ क्या मलाई, बुझ्नु भएन?
अब यो संसदमा राज्यको नीति निर्माणका तहमा व्यवस्थापिकाले त्यो छलफल गर्नुपर्ने, त्यहाँ त अमुक केही व्यापारीहरूलाई कानुन मिचेर सरकारको ठाडो निर्देशनमा राजस्व नतिर्ने गरिकनको उन्मुक्ति दिनको लागि त्यो समय, त्यो करोडौँ लगानी गरेर बनाइएको संसदमा त्यो समय दिइएको अवस्था देखियो। त्यहाँ त जनताका समस्याहरू, देशका समस्याहरू, सुरक्षा संवेदनशीलताका समस्याहरू, होइन, अर्थतन्त्र विकासका लागि चाहिँ कुन तहका नीति निर्माण बनाउनु पर्ने, त्यहाँ के कमी कमजोरी भयो भन्ने र हामीले बनाएको कानुन कार्यान्वयनमा कहाँ समस्या आयो भनेर खोज्नु पर्ने ठाउँमा यो कानुन संविधान गणतान्त्रिक मूल्य मान्यतालाई हातमा लिँदै अमुक केही व्यापारीहरूलाई राजस्व नतिर्ने गरिकनको त्यो उन्मुक्ति दिने एउटा बलपूर्वक एउटा प्रदर्शन गरियो संसदमा। यसले अरू थप केही सन्देश दिन्छ चिन्ताका लागि, नागरिकहरूलाई चिन्ता महसुस हुने गरिकन त्यस्ता गतिविधिमा संलग्न व्यक्ति, व्यक्तित्व, सांसद, पार्टीका नेता, समर्थकहरूलाई चुनौती महसुस गर्ने गरी कुनै त्यस्तो कुनै सङ्केत देखिन्छ यो यसबाट सिर्जना हुने?
यो त कस्तो भने त्यही त भने अब यो कस्तो भने व्यवस्था विरुद्धै चाहिने भएको षड्यन्त्र हो क्या यस्तो हुनु भनेको होइन। राम्रो थियो, ठिक छ, बेस्टै त होइन, ठिकठाक राम्रै थियो, तर अब त्यहाँ सबै सांसदहरू सबै विधायक नराम्रो चाहिँ होइन, ती राम्राले बोल्न समय नै पाउँदैनन् होइन, माइकै काटिदिन्छन् होइन। प्रेम सुवाल दाईले बोल्दा बोल्दै चाहिँ माइक काटिदिन्छ यहाँ, हेर्नुहोस् त संसदमा होइन होइन।
त्यो त संसदमा भयो। अब यो त लेखा समितिमा ल्याइयो, व्यापारीहरूलाई उनीहरूलाई बोल्न दिइयो, पैसा नउठाउनु भनेर मन्त्री परिषदबाट पत्र गइसक्यो कुलमानलाई।
ठिक छ, समितिमा सुन्न चाहिँ पर्यो, व्यापारीको पनि प्रतिनिधित्व चाहिन्छ नचाहिने भन्न ला होइन है। मैले संसदमा व्यापारीदेखि लिएर सबैको होइन, शिक्षा स्वास्थ्य सबैको प्रतिनिधित्व चाहिन्छ, त्यसैले संसदमा व्यापारीको पनि प्रतिनिधित्व भयो, ठिक छ, व्यापारीको पनि कुरा सुन्न चाहिँ पर्छ, कुरा त सुन्नु पर्यो, के छ उहाँहरूको पक्ष पनि सुन्न चाहिँ पर्छ। लेखा समितिमा सुनेकै भरमा यो गलत गर्यो भन्ने चाहिँ मिलेन, सुनवाई त हुनुपर्छ, तर सुनवाई भइसकेपछि सही निर्णय चाहिँ हुनु पर्यो क्या, सही निर्णय चाहिँ हुनु पर्यो
अनि सुन्नु न, अरू व्यापारीहरू सरकारले यो कर उठाउन पाउँदैन भनेर अदालत गए, अदालतले चाहिँ कर तिर्नै पर्छ, राजस्व बुझाउनै पर्छ भन्ने आदेश दिएपछि उनीहरूले बुझाए।
पर्छ।
तर एउटा समूह अदालत पनि गएन, हैन, राजस्व पनि बुझाएन, तर पनि ऊ निर्भीकतापूर्वक संसदमा जान्छ र उठाउन पाइँदैन भनेर आफ्ना विचारहरू राख्छ। सत्तासीन सांसदहरू उनीहरूको समर्थन गर्छन् र सरकारको राजस्व जम्मा गर्ने दृढ सङ्कल्प व्यक्त गरेका कर्मचारीमाथि धावा बोल्छन्। यो अनि यसर्थ त्यो दृश्य अलिक सुहाएन भन्न मिल्दैन।
पक्कै सुहाएन नि, पक्कै सुहाएन नि होइन। तपाईँको कस्तो भने जुन अस्ति एउटा मन्त्रीज्यू कसले लुगा लाएन भन्ने कुरा आएको थियो गण्डकी प्रदेशका होइन, लुगा नलाएको फोटो आयो, लुगा नलाइकन
मनाङ्गे
दिपक मनाङ्गे होइन, उहाँले लुगा लाएन भन्ने जुन कुरा आयो नि होइन, वास्तवमा लुगा लगाएकाहरू पनि कहाँ लुगा लगाएका छन् र लुगा लगाएका नाङ्गै हो क्या, यही देखियो नि त होइन। लुगा लाउनु र नलाउनुको के अर्थ? लुगा लाउनु र नलाउनुको अर्थै भएन। यसरी तपाईँले भन्नुभएको जस्तै हेर्नुहोस् त, अब तिर्नुपर्ने राजस्व चाहिँ नतिर्न दिने, उसँगै साँठगाँठ उही होइन। अब नयाँ भनिएको राष्ट्रिय स्वतन्त्र पुरानाको त कुरै छोड्नुहोस्, गाली गर्दा गर्दा थाकेकै हो नि अस्ति हामी होइन, 79 मङ्सिर 4 सम्म त गाली नै गरे हो नि पुरानोलाई होइन। प्रतिपक्ष एउटा दर हो भनेर 21 सिट त जनताले दिएको हो नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन। त्यही पार्टीमा पनि त्यो के गोल्यान भन्ने त्यही विद्युत महसुल तिर्न बाँकी नै त्यहाँ उनीहरूको चाहिँ के के पोस्टमा छ होइन र होइन। त्यसबाटै देखियो नि नेपालमा त के त भन्दाखेरि सबैजना मिल्ने खाने, मैले मात्र खाएको हो र म मात्र चोर हो र भन्ने किसिमको कुराहरू आउन थाल्यो कि होइन। अब यो तपाईँले भन्नुभएको जस्तो यसरी राजस्व नतिर्ने, व्यापारीसँग मिल्ने, व्यापारी सांसद बन्ने, यो गर्ने, लबिङ गर्ने, सबै हो गरेर चाहिँ ठटाउने, त्यसले पालित हुन खोज्नु भनेको त यो त एकदमै दुर्भाग्यपूर्ण। अब गर्ने चाहिँ के त जनताले चुनेरै पठाएका हुन् प्रतिनिधिहरू, त्यसको लागि त 84 नै कुर्नुपर्ने हुन्छ हेर्नुहोस् है, कि त नयाँ आन्दोलन ल्याएर अब
84ले निकास दिन्छ। यो 84 पछाडिको परिणाम जुन आउँछ त्यसबाट बन्ने सरकार यसरी व्यापारीहरूलाई राज्यको ढुकुटी सुम्पने गरिकन, देशलाई खाल्डोमा भड्खालोमा हाल्ने गरिकन र खुलम खुला भ्रष्टाचार नगर्ने के अरे भ्रष्टाचार गर्ने गरिकन आउँदैन र सुशासनकै पक्षमा आउँछ, ग्यारेन्टी गर्छ मिसन के अरे अब आउँदो 84को चुनावले।
जन ग्यारेन्टी नै चाहिँ अब अझै पनि भन्न गाह्रो छ। जुन किसिमको जनताहरूको कुरा हेर्दाखेरि जनताहरूले नबुझेको देख्दाखेरि के कतिपय कुराहरूमा के, किन भन्दा जनता अहिले पनि एउटा राम्रो काम गर्ने बित्तिकै देवत्वकरण गर्ने होइन, एकदमै चाहिँ नि जिन्दाबादै भनिहाल्ने, अर्को मुर्दाबादै भनिहाल्ने, फेरि आफूलाई मन परेको नेताले जे गरे पनि सही छ भनिदिने, अब त्यो हुँदाखेरि ग्यारेन्टी नै चाहिँ भन्न सक्दिनँ। तर स्टिल हामीसँग धेरै समय छ, बुझाउँदै जाउँ, बुझ्दै जाला कि भन्ने आशा चाहिँ गरेको छु भनौँ न। सकारात्मक सोच्नुपर्छ भन्छ होइन, पोजिटिभ थिङ्किङको हिसाबले आशा चाहिँ गरेको छु होइन। तर तपाईँले भन्नुभयो जस्तै अब त्यो बेलाको मिडिया मनिपुलेसन होइन, त्यो बेलाका उद्योगपतिका चलखेल, त्यो बेलाका पैसाका चलखेल हुन सक्यो भने त्यो त केही पनि हुँदैन। फेरि त्यो मेनिपुलेसन धेरै किसिमबाट धेरै हुन्छ, विदेशले पनि चलखेल गर्छ भन्छ हेर्नुहोस् नेपालको राजनीति यताउता हुँदाखेरि अब ग्यारेन्टी नै त भन्न अझै पनि डर लाग्छ है, म त्यो भन्न सक्ने अवस्थामा चाहिँ छैन। तैपनि आशा गरौँ जस्तो अब त्यो 84मा हुन्छ हुँदैन म कतिखेर भन्न सक्छु। यही कुलमान घिसिङलाई हटाएर यहाँ चाहिँ जनता आन्दोलनमा आयो होइन, 1000 2000 जनता मात्रै पनि सडकमा आयो भने चाहिँ म ग्यारेन्टी भन्न सक्छु त्यो 1000 2000 त्यतिखेरसम्म गएर करोडमा कन्भर्ट हुन्छ। अब होइन, अब हटायो ठिकै छ, हटायो, अब कुलमानले राम्रो गरेको थियो, अर्को पनि आछ राम्रै गर्ला नि भन्यो, अब त्यो भयो भने त फेरि बिस्तारै बिग्रिँदै जाने हो। विद्युत प्राधिकरण एकै दिनमा बिग्रेको पनि होइन र कुलमान घिसिङले पनि एकै दिनमा बनाएको होइन नि त, यत्रो इन्टायर यति वर्ष लगाएर उसले मिहिनेत गरेपछि, उहाँले मिहिनेत गरेपछि बनायो होइन। त्यो चिजले फेरि नयाँ मान्छे आयो भने फेरि बिस्तारै जनताले थाहा नपाउने किसिमले बिगारेर लान्छ। हेर्नुहोस् झट्टै हान्यो भने मान्छेले थाहा हुन्छ, अब यो छद्म रूपमा हान्यो, सुडो वार भन्छ नि किसिमले प्रहार भयो भने मान्छेले त्यो चेतनै पाउन सक्दैन कि बिस्तारै बिग्रिन सक्छ।
अब त्यो संसदीय लेखा समितिको अलिकति म प्रश्नतर्फको म दृष्टान्त यहाँलाई स्मरण गराउन चाहेँ। कुलमान घिसिङले भन्छन् हाम्रो कार्यालयद्वारा प्रमाणित बिल तपाईँहरूलाई दिइसके पछाडि आधिकारिकता त्यही हो भन्छन्।
छ हो नि, लगबुक छ उहाँहरूसँग,
अब प्राप्त अब व्यापारीहरू भन्छन् तैँले दिएको बिल फर्जी हो भन्छन्। अब भन्नुहोस्, अब हामीले नागरिकता प्राप्त गरेका छौँ, अब यो पनि फर्जी हो भनेर राज्यलाई फिर्ता दिने या डढाइदिने गर्नुपर्ने अवस्था, यो कस्तो खालको परिस्थिति बन्यो?
त्यो न्यु खोज्ने काम मात्रै हो, त्यो न्यु खोज्ने काम मात्रै हो। हेर्नुहोस् होइन, न्यु खोज्ने काम मात्रै हो।
अब नागरिकता राज्यले दिएको छ, सही छ भनेर सही साफ गरेर अब मैले पनि त्यसमा शङ्का गरेर डढाइदिनु पर्यो या कुनै न्यु खोज्नु पर्यो,
अब यस्तो छ हेर्नुहोस् है, यस्तो छ। अब मान्दै जाने हो भने कस्तो भने तपाईँको त्यो न्यु मात्रै खोज्या हो, उनीहरूले गर्न खोज्या के हो भन्दाखेरि तिर्न त त्यो ढिलो चाँडो तिर्नै पर्छ। हेर्नुहोस् अबको 20 वर्षपछि पनि त्यो तिर्नै पर्छ।
तिर्नुपर्छ।
हेर्नुहोस् है, यो सरकारले मिना नै घोषणा गर्ने, यिनीहरूलाई पनि पछि कारवाही गर्ने गरेर नयाँ सरकार आउन सक्छ है। 84 पछिको सरकारले पनि कारवाही गर्न मिल्छ, किन मिल्दैन?
मिल्दैन। अनि के भन्दा अहिले भएको के भन्दा कुलमान घिसिङले अब जोड्यो अस्ति लाइन 6वटा उद्योग कति कतिवटाको सबै जोड्यो, अब 3 महिनापछि काट्छु भनेको छ।
कुरा होइन, तुरन्त जोड्नु भनेर केपी शर्मा ओलीको निर्देशन सहित पत्र, लिखित पत्र गए पछाडि जोडियो।
सुन्नुहोस् अब लिखित पत्र सुन्नुहोस् है, तर होइन, तर कुलमानले टाइम दिएछ, झुक्या छैन, झुक्या भन्न मिल्दैन, झुक्या भन्न मिल्दैन।
अब कुलमान त त्यहाँ झुकिसके
सुन्नुहोस्, त्यो झुकेको होइन, त्यो झुकेको होइन, त्यसलाई इनर्जी सेभिङ भन्नुहोस्, बुझ्नु भएन? क्रिकेट हेर्नुहुन्छ नि होइन, कुनै रन छिटो दौडिन्छ, कुनै रन बिस्तारै दौडिन्छ होइन। बिस्तारै दौड्यो भन्दैमा त्यो खेलाडी दौडिन नसक्ने होइन, त्यसलाई इनर्जी सेभिङ भन्छ कि क्रिकेटमा होइन।
रणनीतिक
कुलमान घिसिङले अब 3 महिनापछि त फेरि काट्छ नि त, त्यसैले कुलमान घिसिङलाई हटाउन लाग्यो, 3 महिनापछि फेरि काट्देला होइन।
होइन, 3 महिना पछाडि फेरि काट्छन् उनले।
हो, अब त्यही भएर हटाउन लागेको।
आज 23 अर्ब छ, सुन्नु न, आज 23 अर्ब बक्यौता छ। व्यापारीहरू सरकारको आडमा नतिर्नको लागि उनीहरू उन्मत्त छन्। अब 3 महिना फेरि थपिदिँदाखेरि त अब 22-23 अर्बको आँकडा छ, अब 30 अर्ब पुग्ला। अब 30 अर्बै उनीहरूले चाहिँ नतिर्ने अवस्था पुग्दाखेरि त नेपाल विद्युत प्राधिकरण त अझ बढी घाटामा, अझ बढी धाराशाही, देशलाई अझ बढी घाटा हुने भयो नि त।
यस्तो होइन, यस्तो भयो। अब अहिले त त्यो डेडिकेटेड लाइनभन्दा नर्मलैबाट गरिरहेको छ, अहिले त अलग्गै बिल भइहाल्यो होइन।
यो पनि त थपियो नि,
अब यो त तिरेर होला, यो त नतिरा छैन होला, त्यो बेलाको बक्यौता मात्रै हो, यो नयाँ त उहाँहरूले तिरेको छ जस्तो लाग्छ। यो अब नतिर्दै गएको होइन, जुन त्यो लोड सेडिङको टाइमको मात्रै हो, लोड सेडिङ टाइमको मात्रै भए हो होइन। उहाँहरूको इन्ट्रेस्ट चाहिँ कहाँ जस्तो लाग्छ भने तिर्नुपर्छ भन्ने उहाँहरूलाई पनि थाहा छ, यो उद्योगी सबैलाई थाहा छ, कुनै न कुनै दिन यो तिराउँछ, तिर्नुपर्छ। सबै दिन केपी ओली मात्रै प्रधानमन्त्री भएर बस्दैन, केपी ओली मात्रै यो देशमा नेता भएर बस्दैन, कुनै दिन कुनै दिन राम्रो नेता आउँछ, हामी तिर्नुपर्छ भन्ने चाहिँ थाहा छ। तर उहाँले गर्नु खोजेको चाहिँ त्यो के त भन्दाखेरि त्यो पैसाको ब्याज त आइरहेको छ नि त, 23 अर्बको हो इन्ट्रेस्ट।
आउँदैन,
होइन होइन, विद्युत प्राधिकरणलाई भन्नु होला होइन, मैले तिर्न बाँकी मान्छेले नतिर्दाखेरि त उसँग भइराख्यो नि त, त्यो पैसा त चलाइराख्नु पायो नि त। आज तिर्नुपर्ने पैसा उसले 2 वर्षपछि तिर्दा त उसलाई फाइदा भयो नि त, होइन र? होइन हो, त्यो चाहिँ नियत जस्तो लागिरहेको छ कि मलाई।
निर्व्याजी चलाउन पायो,
उद्योगीहरू तिर्नु त तिर्नुपर्छ, हेर्नुहोस् उहाँले जति जेसुकै भन्नुहोस् होइन, तिर्न चाहिँ पर्छ, तिर्न चाहिँ पक्कै पर्छ।
तिर्नै पर्छ। 2/3 सरकार छ, 2/3 सांसद सरकारसँग छ।
हेर्नुहोस्,
केपी ओली मात्र होइन, शेरबहादुर देउवा मात्र होइन, अन्य दुई पार्टी पनि छन्, जसपा लोसपा सहितका।
मन्त्री परिषदबाटै निर्णय भएको बालुवाटार होइन, गिरिबन्धु पनि हो नि होइन, अहिले अदालतले ठोकिरहेको छ नि होइन।
हो बालटार सुन्नु न, प्रधानमन्त्रीको तहबाट भएको भ्रष्टाचारलाई अदालतले हेर्न नपाउने, अख्तियारले छुन नपाउने भन्ने नजिर छ।
अब उहाँहरूले बुझ्नुहोस् है,
अब त्यही नजिरलाई टेक्दै अब केपी शर्मा ओलीले ठाडो निर्देशनमा यी व्यापारीहरूलाई चाहिँ छुट दिने निर्णय गर्ला। त्यो भयो भनेदेखि त फेरि कानुन आफै निरीह हुन्छ, अनि त उनीहरूले मुक्ति पाए नि।
अब धेरै किसिमको आन्दोलन गर्न मिल्छ हेर्नुहोस् होइन। अब यो बक्यौता साँच्चीकै मिना नै दिएर छुटै दियो भने जनताले के गर्नु पर्यो भन्दाखेरि सामाजिक बहिष्कार गर्नुपर्छ। ती उद्योगीका सामान नचलाउने, ती उद्योगीका सामान प्रयोग नगर्ने, देशलाई घाटा लाउने, आफ्नो जनतालाई घाटा लाउने होइन, देशको अहित गर्ने उद्योगीका सामानहरू गर्न सक्ने जनताले के त सबैले बन्दुक त खान जान सक्दैन, सबैले गोली त थाप्न जान सक्दैन।
अब उनी अब सुन्नु न सर, तपाईँको सल्लाह
सामाजिक बहिष्कार गर्ने, उसको प्रडक्टहरू बहिष्कार गर्ने।
कसरी गर्ने? देशमा भएका एकाध उद्योग कल कारखाना छन्, त्यो पनि यस्ताहरू रहेछन् व्यापारीहरू, हो कि होइन? अब यिनीहरूले भए पनि यसो सानोतिनो भए पनि उत्पादन गरिरहेका थिए, यिनीहरूको उत्पादन बहिष्कार गरेर त फेरि त्यही इन्डियाकै उत्पादन उपभोग गर्नुपर्ने हो, फेरि अर्को चुनौती खडा हुने हो।
होइन, नयाँ उद्योगीहरू पनि आउँछन्, नयाँ पनि हुन्छ होइन। त्यो सिकाउनलाई कहिलेकाहीँ अब गर्नुपर्छ, त्यो अपरेसन गर्दा घाउ त दुख्छ चिर्दाखेरि, तर उपचारको लागि अपरेसन त गर्नुपर्ने हुन्छ होइन। भने जस्तै त्यति चाहिँ सहनुपर्छ। र के त भन्दा मैले एउटा दिने भनेको सोसियल बाइकट गर्न सक्यो भने सबै कुरा सुध्रिन्छ है। विदेशहरू बनेको पनि त्यो सोसियल बाइकटले नै हो। कर नतिरेको डिपार्टमेन्टल स्टोर भने पनि त्यहाँ त्यो स्टोरमा भोलिदेखि कोही छिर्दैन, हामी कहाँ चाहिँ त्यो चलन आएको छैन। त्यति मात्रै जनचेतना, सामाजिक बहिष्कार के भ्रष्टाचारीको घरमा भातै खान नजाने, बोलाएको भोजमै नगइदिने, उसलाई छोरी माग्न आयो भने नदिने गरिदिउँ त कति फरक परिहाल्छ नि। जनताले चाह्यो भने यसरी सकिन्छ कि यो सामाजिक आन्दोलनबाट सकिन्छ कि समाजवादलाई त्यसरी अगाडि लान सकिन्छ कि सामाजिक बहिष्कार गर्न सकिन्छ होइन। ती उद्योगका सामान नउपभोग नगर्ने। अब तपाईँले भने त हुँदै भएन भने त्यो अलग कुरा भयो, होइन भने नगर्ने सकिन्छ।
अब एउटा चुनौती त देखिसक्यो, अर्को समाधानको उपाय छ कि छैन त्यस्तो कहिले उदाहरण घट्यो कि घटेन भन्नको लागि तपाईँसँग बुझ्न चाहेँ। जस्तो अहिले चार दलीय गठबन्धनको सरकार छ, यो सरकारले उनीहरूलाई मिना दिने निर्णय गर्यो होइन। अब सरकारले गरेको निर्णय मन्त्री परिषदको निर्णयलाई भ्रष्टाचार को चाहिँ कसुरमा अनुसन्धान गर्न नपाउने भन्ने व्यवस्था भएको हुनाले मुक्ति त पायो, तर पछिल्लो सरकारले अघिल्लो सरकारको तर पछिल्लो सरकारले अघिल्लो सरकारले गरेको, अघिल्लो मन्त्री परिषदले गरेको यस प्रकृतिका निर्णयहरूलाई पल्टाएर पुनः यी व्यापारीहरूबाट पैसा उठाउनुपर्छ, अघिल्लो सरकारले गरेको गैर कानुनी निर्णय थियो भनेर त्यो गर्न सक्ने कुनै त आधार पाउँछ कि पाउँदैन होला तपाईँको यो मियादी अनुभव?
गर्न सक्छ, हेर्नुहोस् है, गर्न सक्छ, गर्न मिल्छ होइन, गर्न हुन्छ। दह्रो बलियो सरकार आयो भने गर्न सकिन्छ, बलियो नभए पनि इच्छा शक्ति भयो भने एक दिनको लागि प्रधानमन्त्री हुनेले पनि कमसेकम एक रात भए पनि थुन्न चाहिँ सक्छ है होइन। त्यो कुरा त हामीले देख्यौँ नि होइन। हामीले चाहिँ नि तपाईँको के अरे नेपालकै ठुलो भन्ने पत्रकारज्यूलाई पनि के अरे मिडिया मालिकलाई पनि थुनेको देखेकै हो क्यारे होइन। नेपालकै ठुला नेताहरू पनि चाहिँ नि गएको छन् नि। त्यही भएर त्यो ढुक्क भएर मै अब सर्वसर्वा हो, जे गरे पनि हुन्छ भनेर कसैले पनि नसोचौँ है। किनभने देशको हितको लागि गरौँ होइन, गल्ती भएकालाई आफूले रिकन्साइल गरेर जाउँ। देश र जनतालाई नै अब यो धोका हुने किसिमको निर्णय चाहिँ मन्त्री परिषदले गर्नु चाहिँ बेकार हो। सधैँ सबैजना मन्त्री त्यही खालको जान्छ भन्ने छैन है, सबै दिन एकै समान हुन्छ भन्ने छैन। नयाँ युवाहरू पनि अहिले पाइपलाइनमा छन् होइन, पाइपलाइनमा छन्, आउँछन्, गर्छन्, सबै नयाँ पनि नराम्रो भन्ने हुँदैन वास्तव होइन।
होइन, दलभित्रको जस्तो एमाले भित्र कोही राम्रा छन् भने पनि प्रधानमन्त्रीको आदेश मान्नै पर्यो अहिलेको सरकारको अवस्था। काङ्ग्रेसभित्र कोही छन् भने पनि प्रधानमन्त्रीको या आफ्ना नेता शेरबहादुरको आदेश मान्नै पर्यो। जसपा लोसपामा कोही छन् भने पनि आफ्नो नेताको आदेश मान्नै पर्यो। अनि त्यहाँभित्र भएको कोही राम्रो हुनु र नहुनुको के अर्थ भएर केन्द्रको आदेश परिपालना गर्नुपर्ने पनि त हो नि।
पार्टीको चाहिँ हो, पार्टीको सबैभन्दा डिमेरिट चाहिँ यही हो, नराम्रै भए पनि मानेर त्यो लिनुपर्ने होइन, मान्नुपर्ने, एउटा व्हिप लाग्ने, यो किसिमको चाहिँ गलत छ। त्यसैले अब के छ भन्दा साँच्चीकै नयाँहरूको कुनै पार्टी बनेर पनि केही होला कि भन्ने आश चाहिँ मैले गरेको छु है। साँच्चीकैको नयाँ के बुझ्नु भएन, अस्ति आएको यो मिसन 84 भन्ने खालको नयाँ होइन कि होइन, साँच्चीकैको नयाँ शक्ति पनि आउन सक्छ होइन।
साँच्चीको नयाँ भनेको रासपा जस्तो या बालेन्द्र शाह जस्तो स्वतन्त्र या हर्क साम्पाङ जस्तो या गोपी हमाल भन्ने गरिन्छ। अब यस्तै यस्तै कि त्योभन्दा पनि फरक?
उहाँहरू जस्तैहरू भएर होइन, जुन अहिलेसम्मको 2 वर्षको उहाँहरूको कार्यशैली हेर्दाखेरि त राम्रो गइरहेछ होइन, त्यो हिसाबले उहाँहरू जस्तोको चाहिँ राम्रो हुनसक्छ, त्यो लाग्छ, त्यो आउन सक्छ, अझै पनि आशा गरौँ न।
तपाईँका जुङ्गा अहिले छिर्के मिर्के कालो सेतो छ नि, तपाईँले आशा त गरौँ भन्नुभयो, पैडामा आउँदाखेरि सेतै फुलिसक्ने हो कि त्यो पनि झरिसक्ने होला?
हजुर, सेतै फुलुन्जेल चाहिँ आउँछ भन्ने आशा गरौँ न, झर्नु अगाडि है। सेतै फुल्दाखेरि समय भए पनि आशा चाहिँ गरौँ न, झर्न अगाडि, मर्न अगाडि होइन।